आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग हुनुहुन्छ रामप्रसाद न्यौपाने सर हुनुहुन्छ। उहाँसँग आज हामी क्रिस्चियनको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। क्रिस्चियन आयोगको विषयमा धेरै चर्चा परिचर्चा भइरहेको छ पछिल्लो समयमा। यथार्थमा वास्तवमा क्रिस्चियनहरूले यो आयोग आवश्यक छ कि छैन, सरकारले दिन्छ दिँदैन भन्ने कुरो एक ठाउँमा छ। अहिले यो चाहिँ एउटा सतहमा आएको कारणले हामी उहाँसँग कुराकानी बातचित गर्नेछौँ। हजुरलाई स्वागत छ, जय मसीह, नमस्कार।
धन्यवाद, जय मसीह, नमस्कार, अभिवादन।
हजुर, यो अहिले धेरै चर्चा आएको छ क्रिस्चियन आयोग विषयमा, विवाद पनि आइरहेको छ, भनाभन पनि भइरहेको छ। यसलाई हजुरले कसरी हेरिरहनुहुन्छ?
पहिलो कुरो नेपाल सरकारको मातहतमा अथवा नेपाल सरकारको संवैधानिक अङ्गको रूपमा अहिले जति पनि आयोगहरू दिइराखेका छ, मुस्लिम आयोग, महिला आयोग, दलित आयोग, समावेशी आयोग, यो आयोग लिनुको अर्थ के हो भने उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित समुदायले चाहिँ आफ्नो अब अधिकारलाई सदुपयोग गर्ने र राज्यसँग समन्वय गरेर आफ्ना उद्देश्यहरू, आफ्ना मागहरू परिपूर्तिका निम्ति अनि आफ्ना काम कारबाहीहरूलाई सहजीकरणको लागि उत्पीडित समुदायको लागि दिने चाहिँ राज्यले दिने चाहिँ एउटा अधिकार हो, संवैधानिक अधिकार। त्यसो भएको कारणले हामी क्रिस्चियन चाहिँ जातिभित्र पनि परेनौँ र हामी वर्गभित्र पनि परेनौँ, तर समुदायभित्र पर्छौँ। कस्तो समुदाय भने चाहिँ क्रिस्चियन समुदायभित्र मिश्रित समुदाय छ। यहाँ एउटै समुदाय छैन, सबै क्षेत्रका अहिले चाहिँ विभिन्न भाषाका विभिन्न जातका मान्छेहरू एउटै समुदायमा, जो क्रिस्चियन समुदायमा अटाएर बसेको छ। त्यसलाई राज्यले के गरेको छ भने विदेशी धर्मको संज्ञा दिएर चाहिँ कुनै पनि अधिकारबाट वञ्चित गरेको छ। तर पनि नेपालका क्रिस्चियन समुदायहरूसँग के छ भने नेपालकै नागरिकता छ, नेपालकै त्यो खालको चाहिँ वेशभूषा, भाषा, विभिन्न चाहिँ यहाँकै भूगोलहरूमा बसोबास भएको कारणले गर्दाखेरि हामीबाट राज्यले दिने करका कुरा हो, हामीले राज्यलाई दिने चाहिँ मतदानका कुराहरू, राज्यलाई गर्ने सबै कुराहरू हामी चाहिँ दिनलाई हाम्रो त्यहाँ स्वामी के अरे चाहिँ त्यहाँ राज्यले ग्रहण गर्न हुने। तर क्रिस्चियन समुदायको लागि एउटा संवैधानिक आयोग दिनलाई किन अप्ठ्यारो पर्ने? त्यसो भएको कारणले गर्दाखेरि जो उत्पीडित समुदायको लागि दिएका चाहिँ आयोगहरू छ, क्रिस्चियन समुदायको लागि पनि आवश्यक छ भनेर हामीले त्यो बारेमा चाहिँ हामीले पहिलेदेखि पनि गृह कार्य भएको हो। तर एक थरीले के गर्यो भने आयोग माग्दाखेरि राज्यको संवैधानिक अङ्गको रूपमा जान्छ, हामीले अलिकति कमाइ आएको खाइपाई आएको कुरा राज्यले अनुसन्धान निगरानी गर्यो भने हाम्रो खाने भाँडा पनि बन्द हुन्छ भन्ने डरले एक थरी हाम्रा समुदायका एक थरी मान्छेहरूले त्यसलाई भान्डे काम नै गरे, एक थरी समुदायहरूले गर्ने माग्नुपर्छ भन्ने तरिकाले गयो, बिचमा विवादकै प्रक्रियामा रह्यो। तर पनि हामीले के भन्यौँ भने हुन अघिल्लो पुस्ताले प्रयास गर्यो सकेन, तर प्रयास गरेर सकेन भनेर त्यो प्रयासबाट हामी थाक्नु हुँदैन। अघिल्लो पुस्ताले सकेन, पछिल्लो पुस्ताले त्यो प्रकारले अध्ययन अनुगमन गर्दै त्यो समुदायको हक र हितको निम्ति आयोगलाई हामीले लिन सक्छौँ र प्रयोग गर्न सक्छौँ। त्यसको लागि हामी चाहिँ बिना विवादित व्यक्तिहरू, समुदायहरू हामी एक ठाउँमा भेला गर्दै प्रार्थना गर्दै र राज्यले कुन कुन मापदण्डको आधारमा आउनु भन्छ त्यही मापदण्डको आधारमा आयोग, राष्ट्रिय क्रिस्चियन आयोग अथवा क्रिस्चियन विकास कोष अथवा क्रिस्चियन परिषद या क्रिस्चियन विकास कोष र विकास समिति जे भए पनि संवैधानिक निकायको रूपमा त्यो भयो भने हाम्रा क्रिस्चियन समुदायका समस्याहरूलाई राज्यसँग समन्वय गरेर त्यो ढङ्गले समस्याहरूलाई हल गर्न सकिन्छ भन्ने ढङ्गले पनि त्यो तरिकाले चाहिँ हामीले यो पहल थालेका हौँ।
यो प्रक्रिया कहाँसम्म पुगिरहेको छ?
अहिले हामीले के गरेका छौँ भने अब पहिला प्रयास गरेर थाकेका साथीहरूसँग अहिले हामीले त्यो खालको उ गरेका छैनौँ। तर के छ भने नयाँ जेनेरेसनबाट नयाँ मण्डलीहरू, स्वतन्त्र मण्डलीहरू, पुराना कति अगुवाहरूसँग लागेर पनि त्यहाँ अलिकति सम्भावना नदेखेका ती सबै अगुवा पास्टरहरूको बिचमा हामीले अहिले के गरेका छौँ भने प्रारम्भिक रूपमा त्यसको सरकारसँग भेटघाटको कुरा, होइन मन्त्रीहरूसँग भेटघाटका कुरा, दलका शीर्ष नेताहरूसँग भेटघाटका कुरा, आन्तरिक मण्डलीहरूसँग प्रार्थना गर्दै राय सुझाव लिने कुराहरू अहिले हामीले जो गरिराखेका छौँ त्यो अब हामी प्रारम्भिक चरणमै छौँ। तर हिजो हतार हतारले लिने कागजपत्र लिने, त्यहाँ मन्त्रालयमा पेस गर्ने, त्यो मन्त्रालयमा कागज खोस्टोको रूपमा त्यहाँ डस्टबिनमा फालिदिने कुरा थियो। अहिले के छ भने अहिले हामीले संस्थागत ढङ्गले हाम्रा उद्देश्यहरू नै, होइन, उद्देश्यहरू नै हामीले फेस गर्ने गरिकन अनि त्यो तरिकाले हामी उद्देश्य पनि तयार गर्दैछौँ, प्रार्थना पनि गर्दैछौँ, सबैको राय सुझाव सल्लाह पनि लिँदैछौँ। अलिक विधिगत तरिकाले चाहिँ अलिक गृह कार्य राम्रो पुर्याएर जाउँ भन्ने कुरा पनि भएको छ र कति नेताहरूसँग पनि भेटघाट भएको कारणले अलिकति विधिगत प्रक्रियाले सिस्टमबद्ध तरिकाले आउनुभयो भने त्यो दिनलाई कुनै गाह्रो छैन भन्ने आश्वासन पनि हामीले पाएको कारणले त्यो आँट हामीले चाहिँ गरेका छौँ।
तर अहिले समुदायमा धेरै कुरा आइरहेको छ, कतिले के भन्छन् कतिले के भनिरहेछन्, यसमा तपाईँको के छ धारणा?
होइन, यो समुदायको मैले अघि पनि हल्का भने जस्तो लागेको छ। समुदाय अहिले दुई धर्ममा, दुई ध्रुवमा एउटा चाहिँ विकेन्द्रित छ, विभाजित छ।
विभाजित। हजुर।
एउटा के छ भने अहिले सङ्घ संस्थाको माध्यमबाट मण्डली सङ्घ संस्थाको नाममा, मण्डली समुदायको नाममा, भवन निर्माणको नाममा विभिन्न डोनेसनहरू ल्याउने, तर त्यो सीमित मान्छेहरूले मात्रै त्यो प्रयोग गर्ने र सम्बन्धित चाहिँ निकायसम्म तत्त क्षेत्रसम्म नपुग्ने, त्यो खाइपाई आएको एउटा खालको समुदाय र संस्थाले यो कुरा चाहेको छैन। जो वास्तविक पीडित हो राज्यसँग पनि अलि सुरक्षित समन्वय गरेर राज्यको अङ्गसँग पनि जोडिएर सहकार्य गर्न चाहन्छ, मण्डलीको सेवामा पनि सही ढङ्गको पैरवी दिनुपर्छ भन्ने भावनाको चाहिँ अहिले नयाँ जेनेरेसन र त्यो अघिल्लो पङ्क्तिबाट अलि केही हाम्रा अघिल्लो अगुवाहरूसँग चाहिँ लागे साथमा लागेकाहरूबाट त्यो सफल नभइसकेपछि निराश भएकाहरूको त्यो पङ्क्ति पनि के छ भने अब हामी आयोगको लागि पहल गर्नुपर्छ, हामी प्रार्थना चाहिँ अलि तयारी व्यापक गरेर जाउँ, तर त्यो सम्भावना छ भन्ने पङ्क्ति एउटा छ। त्यसैले गर्दाखेरि आफ्ना बुझाइ छन्। अर्को थरी, अर्को त्यो नेगेटिभ प्रचार गर्ने थरी के हो भने अलिकति आफूले भरण पोषण गरिरहेको, अलिकति जालसाज, अलिकति ठकठाक गरिरहेको कुरा के छ भने भोलि आयोग बन्यो भने सरकारको संवैधानिक आयोग बन्छ, परिषद बन्छ संवैधानिक, अनि हामीले हाम्रा चाहिँ सम्पत्तिहरू, हाम्रा सबै कुराहरू खोज अनुसन्धान गऱ्यो भने हामी फेरि कालो सूचीमा पर्न सक्छौँ भन्ने डरले यस्ताको पछि नलाग भनेर अलिकति निराशा बाँड्ने काम पनि भइराखेको छ। त्यो पङ्क्ति पनि छ, त्यो एउटा अवरोध गर्ने पङ्क्ति छ, एउटा गर्न नै पर्छ भन्ने पङ्क्ति छ, तर अधिकांश गर्नुपर्छ भन्ने पङ्क्ति नै धेरै छ।
त्यो गर्दा चाहिँ यो आयोग दियो भने वा समिति कोष होइन जे दिँदा चाहिँ फाइदा के हुन्छ, त्यो व्यवस्थित हुन्छ भन्न खोज्नुभएको अहिले?
पहिलो कुरो हामीले नेपालको सरकार अथवा नेपालका राजनीतिक दलहरू अथवा नेपालका अरू अरू फरक पृष्ठभूमिका समुदायले के बुझेका छन् भने अहिलेसम्म क्रिस्चियन समुदायलाई, क्रिस्चियन समुदायको खासै नेपालमा त्यस्तो के छ र पहुँच, के छ र पहुँच, राज्यको कुनै हिस्सेदार छैन, राज्यको कुनै अधिकार क्षेत्रमा छैन। चाह्यो भने यिनीहरूले अलि बढी गतिविधि गऱ्यो भने यिनीहरूलाई पनि लखेट्न पनि सकिन्छ भन्ने खालको मनस्थिति बनाउने। अर्को कुरो चाहिँ केही तिनीहरूलाई अलिकति जटिल हुन्छ, भोलि हामीले भने जस्तो गरेन भनेर अलिकति पैसा लेनदेनको बार्गेनिङ जस्तो पनि गर्ने, केही अलिक ठुला संस्थाहरूसँग मिलेर अलिकति त्यस्तो खालको चाहिँ मलमलाई पनि गर्ने। विगतमा अहिले म नाम नभनौँ, विगतका संस्थाहरूले त्यही सम्झौता गरेका छन् होइन, हामीलाई तपाईँहरूले अलिकति सेपरेट सुरक्षा दिनुहोस्, तपाईँलाई निर्वाचनमा अरू अरू बेलामा पनि चाहिए पैसा दिन्छु भनेर अलिकति मेलोमातो पनि गरिराखेका पङ्क्तिहरू पनि छ। त्यो भएको कारणले गर्दाखेरि तर त्यो नेगेटिभ कुरालाई चाहिँ हामीले के गर्दैछौँ भने यो फाइदाको रूपमा हामीले के बुझ्न सक्छौँ, पहिलो कुरा राज्यसँग समन्वय हुन्छ। नेपालमा भएका क्रिस्चियन समुदायहरू पनि राज्यको एउटा अङ्गको रूपमा छन् र उनीहरूमा आउने भइपरि आउने समस्या समाधानको लागि राज्यले पनि त्यो हिस्सेदारको रूपमा चाहिँ चाहे बजेट व्यवस्थापनको कुरा, चाहे नीति व्यवस्थापनको कुरा होस्, चाहे उनीहरूका चाहिँ अन्य त्यो व्यवस्थापनको कुरामा जोड दिनुपर्छ। क्रिस्चियनलाई खालि विदेशीको रूपमा चाहिँ हामीले बुझ्नु हुँदैन भन्ने चाहिँ सरकारको पनि त्यो खालको एउटा चाहिँ मेन्टालिटी पनि क्लियरली गर्ने, समुदायले पनि हामीलाई राज्यले हेर्ने दृष्टिकोण फरक छ, हामी अलिकति हामीसँग पहुँच नभएको कारणले भन्ने जुन खालको एउटा निराशा छ, संवैधानिक आयोग बन्यो भने के राज्यको एउटा अङ्ग बन्छ होइन, र हाम्रा उद्देश्यहरू पनि संवैधानिक आयोगमा के हुन्छ, क्रिस्चियन समुदायका मागहरू उद्देश्यहरू यो हुन् भनेर राज्यलाई पनि थाहा हुन्छ र राज्यको नीति यो कति कानुनहरू हुन्छ त्यो कानुनको मापदण्डमा पनि मण्डली चलाउने कुरामा पनि त्यसले एउटा के बन्छ भने एउटा समन्वयकारी भूमिका हुन्छ, सम्बन्धको आधार बन्छ र विश्वासिलो आधारले क्रिस्चियन समुदाय पनि राज्यको एउटा अङ्ग हो है भन्ने कुरा राज्यले पनि त्यो दृष्टिले व्यवहार गर्छ।
र क्रिस्चियन समुदायले पनि के गर्छ भने हामी पनि एउटा राज्यको एउटा अङ्ग हो है, र राज्यका हरेक क्षेत्रमा हाम्रो सहभागिताको पहुँच चाहिँ हुनुपर्छ भन्ने कुरा अधिकारपूर्ण ढङ्गले आफ्ना मागहरू, आफ्ना उद्देश्यहरू राख्ने कुरामा पनि त्यो सहजीकरण हुन्छ। र वास्तविक चाहिँ नेपालकै नागरिक हो है क्रिस्चियन समुदाय भन्ने कुराको चाहिँ एउटा भाष्यलाई, त्यो मुद्दालाई, त्यो अवस्थालाई चाहिँ स्थापित गर्ने एउटा चाहिँ आधार चाहिँ बन्छ।
अहिले यो के यो चाहिँ सङ्घ संस्थाहरू पनि यसमा सहभागिता छन् कि वा सङ्घ संस्थाहरूले पहिला प्रयास गरे अब सम्भव छैन, यो चाहिँ हामी लेखेरै दिन्छौँ, यति पुरस्कारै दिन्छौँ भन्ने मानिसहरू पनि चाहिँ निस्केका छन्। यसमा त किन यसरी निस्क्यो होला नि त?
तर यो दुईटा कोणबाट आएको छ। एउटा कुरा आफूले सक्दै नसकेर त्यो सम्भावनै छैन भन्ने तरिकाले चाहिँ एउटा राजनीति भाषाबाट त्यसलाई चाहिँ त्यो आफ्नो विश्लेषण गरिएको छ होइन। त्यो परमेश्वरको वचनमाथि र परमेश्वरको शक्तिमाथि विश्वास नगर्ने र शरीरमाथि र बाहिरी घटनाक्रममाथि विश्वास गर्नेहरूको तर्क हो त्यो व्यक्तिगत तर्फ, अथवा त्यो भनेको निराशाजनक तर्क भन्छ त्यसलाई होइन। अर्को कुरो हामीले बुझ्ने कुरा के हो भने हामी परमेश्वरको वचनमाथि विश्वास गर्ने मानिस, रोगी बिमारीमाथि चङ्गाई हामी गर्न सक्छौँ, त्यो अधिकार ख्रीष्टबाट पवित्र आत्माबाट पाएका छौँ भन्ने मान्छेहरूले हामी आँट गरौँ, परमेश्वरले त्यो कुरा पुरा गर्नुहुन्छ है भन्ने आत्मिक विश्वासमा अगाडि बढ्ने मान्छेहरूले के छ भने हामी प्रयास गरौँ, परमेश्वरको इच्छा हो भने यो काम सफल हुन्छ भन्नेहरू हामी त्यसमा के छ भने हामी लागि परेका छौँ। तर सम्भवतः हामी के देख्छौँ भने राजनीतिक दलहरूको पछिल्लो प्रतिक्रिया, हाम्रो क्रिस्चियन समुदायभित्र भएका अलिक विभाजित त्यस्ता खालका गतिविधिहरू होइन, बाहिर अलिकति द्वन्द्व, लडाइँ झगडा अनि यस्ता सबै कुराले अनि जो हिसाबले हेर्दाखेरि अहिले राज्यमा भएका पहिला सरकार सञ्चालन भएका दलहरू, नेताहरू अहिले के बुझेका छन् भने क्रिस्चियन समुदायलाई यत्तिकै चाहिँ संवैधानिक अङ्गबाट, राज्यको अङ्गबाट अलि बाहिर राख्यौँ भने यो एकपछि अर्को ढङ्गले चाहिँ सङ्ख्या वृद्धि हुँदैछ।
हजुर।
यसलाई समयमै चाहिँ एउटा संवैधानिक निकाय मार्फत व्यवस्थापन गरेन भने यसले भोलि धार्मिक रूपमा पनि एउटा अराजक स्थिति सिर्जना गर्न सक्छ। भोलि एउटा हिन्दू समुदायले क्रिस्चियन समुदायमाथि पेल्ने, क्रिस्चियन समुदाय त्यो पेलिएको कारणले त्यो खालको तरिकाले चाहिँ भोलि अब त्यस्तो वाद विवाद, झमेला, लडाइँ झगडाको अलिक धार्मिक युद्ध जस्तै त्यस्तो खालको चाहिँ खतरा स्थिति पैदा हुने भएको कारणले त्यसको रोकथामको लागि पनि क्रिस्चियन समुदायलाई कुनै न कुनै निकायबाट राज्यको एउटा अङ्गसँग जोड्नु उपयुक्त हुन्छ। तर त्यसको नामाकरण के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकारमा भएका केही दलहरूले सोचिराखेकै छन्। तर चाहिँ हामीले अलि राम्रो उद्देश्य लिएर गयौँ र नेपाल सरकारको कानुन, नेपाल सरकारको अथवा नेपालको हितमा, नेपाली नागरिकको हितमा, क्रिस्चियन समुदायको हितमा अनि एक अर्को समुदायमाथि असर नपर्ने तरिकाको विधि र हामीले विधान बनाएर गयौँ भने राज्यले दिने कुरामा त्यति कठिनाइ छैन। तर यो सम्भव छ। यो सम्भवको आशा देखेकै कारणले हामी लागि परेका छौँ।
हल्ला चाहिँ किन फिजाइरहेका छन् त सर यसमा?
हल्ला दुईवटा अघि मैले भने, एउटा ती मान्छेहरूको तर्क, एउटा चाहिँ समाजमा निराशा बढाउनेहरूको तर्क हो।
हजुर।
एउटा सङ्घ संस्थामा अलिकति के भइरहेछ भने मैले अघि पनि सुरुको भने अलि जो सङ्घ संस्थाबाट अलिकति भरण पोषण गरिरहेका छन् नि, आफ्नो जीविकोपार्जन गरिरहेका छन् नि, मण्डलीहरूको नाममा, समुदायको नाममा, भवन निर्माणको नाममा दाताहरूबाट पैसा ल्याउने, तर मेरो एउटा उदाहरणको लागि मेरो चर्च देखाउने, तर चाहिँ आफ्नो घरहरू निर्माण गर्ने जो एक थरी चाहिँ शक्तिहरू, संस्थाहरू त्यसरी लागि परेको छ। अनि यो चाहिँ भोलि आयोग आयो भने, संवैधानिक आयोग आयो भने हाम्रो सम्पत्तिमाथि छानबिन गर्छ र हामीमाथि असर पर्छ भन्ने डर र त्रासको मानसिकतामा भएका ती व्यक्तिहरूले के गर्छ भने यो नभएकै ठिक छ भन्ने चाहिँ त्यस्तो खालको ती दुईटा कोणबाट तर्क आएको छ। एउटा निराशा बाँड्ने, एउटा डर र त्रासको मानसिकताबाट यो हुन सक्दैन, हामीले पहिला पुरानाहरू जानेकाहरू बुझेकाहरूले यत्रो प्रयास गरेर त भएन, तिनीहरू को हो र भन्ने खालको अलिकति हेप्ने तरिकाको जो दृष्टिबाट अभिव्यक्ति आएको छ त्यो परमेश्वरको विरुद्धमा हो। म एउटा बाइबलको खण्डबाट म प्रश्न के पार्न चाहन्छु भने परमेश्वरले साउललाई नियुक्त गर्नुभयो परमेश्वरको उद्देश्य पुरा गर्नुको लागि, तर साउलले के गर्यो भने परमेश्वरको वचन र परमेश्वरको इच्छा विपरीत कार्यहरू गरेको कारणले अनि ऊ आफै घमण्डी भयो। म पुरानो, म अलि ठुलो ठालो, म अलि जानेको, म बुद्धिमानी, मैले गरेको सबै कुरा ठिक छ भन्न थालेपछि उसले परमेश्वरको आज्ञा पनि मान्न चाहिँ छोड्यो।
त्यसपछि परमेश्वरले चाहिँ सामुएललाई चलाएर के गर्नुभयो भने त्यही साउलको विकल्पमा परमेश्वरले यिशैका छोराहरूबाट दाउदलाई राजा नियुक्त गर्ने चाहिँ योजना गर्नुभयो। त्यसपछि गएर परमेश्वरले के गर्नुभयो भने बुद्धिमानीहरूका बुद्धितिर भन्दा पनि परमेश्वरको डर र भय मान्ने सोझो इमान्दार नपढेको भए पनि एउटा गोठालो भए पनि त्यसलाई परमेश्वरले राजाको रूपमा नियुक्त गर्नुभयो। त्यसपछि गएर साउल अत्तालिएर पछि दाउदमा चाहिँ आक्रमण गर्ने प्रयास गर्यो। अहिलेको घटना प्रकृतिलाई हेर्ने हो भने हाम्रा समुदायका पुराना सङ्घ संस्थाका मान्छेहरूले नयाँ जेनेरेसनलाई चाहिँ साथमा लिएर जानुभन्दा पनि तिमीहरू केही पनि होइन, तिमीहरूले केही पनि गर्न सक्दैनौ, हामीले पुरानो अनुभव बटुलेका छौँ, पुरानो संस्था चलाएका छौँ, तिमीहरूले केही गर्न सक्दैनौ भनेर अलि निराशा बाँड्ने, आशा र भविष्यको बाटो देखाउने भन्दा पनि निराशा बाँड्ने कुरामा जो अगाडि बढिराखेको छ त्यो भनेकै के हो भने साउल प्रवृत्ति हो। तर परमेश्वरले अब साउल प्रवृत्ति होइन, दाउद प्रवृत्ति, दाउदको कार्यलाई, दाउदको इमान्दारितालाई परमेश्वरले खोजिराख्नु भएको छ। अवश्य पनि यो आयोगमा जो काम प्रयास गरिरहेका छन् दाउदको विश्वासका मानिसहरू अगाडि बढेका छन् र यो कुरा सम्भव छ भन्ने कुरातिर नै हामी लागेका छौँ। किनभने राज्यका निकायसँग भेट्दै जाँदा, धेरै मण्डलीहरूसँग भेट्दै जाँदा, हामीले चाहिँ हेर्दै जाँदाखेरि यो हामी एउटा विधि प्रक्रियामा भर्खरै एउटा हामीले विधान बनाएका छौँ, एउटा कार्य सम्पादन सहजीकरणको लागि अनि प्रारम्भिक अन्तरिम विधान होइन हामीले बनाएका छौँ। र त्यसैको जगमा टेकेर अनि को कोसँग अन्तर्वार्ता गर्ने, राज्यका को को निकायसँग भेट्ने, कर्मचारीका को को निकायसँग भेट्ने, कानुनी व्यक्तिहरू को कोसँग भेटेर के गर्दाखेरि राज्यलाई पनि असर नहुने, समुदायलाई पनि असर नपर्ने प्रकारले चाहिँ एउटा सन्तुलित माध्यमबाट चाहिँ त्यो आयोगलाई अथवा परिषदलाई हामीले यो जसरी पनि हामीले सरकार मार्फत संवैधानिक आयोग या परिषद ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी त्यसरी नै लागिरहेका छौँ।
यो टिममा चाहिँ तपाईँहरू को को हुनुहुन्छ होला सर?
अब अहिले सबैको नाम गर्दै इङ्गित गर्दै जाँदाखेरि त टाइम लाग्ला, त्यो हामीसँग त लिस्टमा छ त्यहाँ।
लामो होला।
तर अधिक धेरै मण्डलीका पास्टरहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, पहिला ब्युरोक्रेसी क्षेत्रमा काम गरेका चाहिँ व्यक्तिहरू हुनुहुन्छ, त्यसपछि गएर सङ्घ संस्थामा अनुभव बटुलेका पुराना व्यक्तिहरू पनि हुनुहुन्छ, कति वकिलहरू पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी धेरै थरीका मान्छेहरू छौँ। तर मान्छेहरू एक थरी साथीहरू आतङ्की चाहिँ भएका छन्, को कोले के गर्दैछन् त होइन, केही मान्छेहरूलाई बुझ्न पठाएर पनि के गर्दैछन् है तिनीहरूलाई भनेर बुझ्न पठाएर पनि बुझेर पनि बाहिर भ्रम सिर्जना गरेको कुरा त हिजो अस्ति नै थाहा पाइसक्नुभयो। मैले पनि यसरी आएर त्यहाँ यो अहिले प्रष्टीकरण दिनु त्यति अहिले हामीले हतार नगरौँ भन्ने थियो। तर चाहिँ हिजो अस्ति केही साथीहरू अलि घुसपैठको रूपमा, भिजिलान्तेको रूपमा भित्र छिरेर अलि बुझेर प्रार्थना गरिदिनुको सट्टामा पत्रकारलाई आफै बोलाएर यो आयोगको बारेमा यस्तो हुँदैछ भनेर पोल खोलेर नभएको भ्रम होइन, बाहुन जाति र जनजातिको बिचमा लडाइँ हुँदैछ अनि अर्को पदको विषयमा लडाइँ हुँदैछ भनेर जुन किसिमको भ्रम छर्नुभयो, तर ती मान्छेको पृष्ठभूमि, ती प्रचार गर्नुको पृष्ठभूमि भनेको समाजमा समुदायमा सबैभन्दा गनाएको दुर्गन्धित भएको चाहिँ अवस्था हो र त्यस्ता मान्छेहरूको चाहिँ कुराहरू समुदायले पत्याउनु कुरा पनि भएन। तर पनि ती मान्छेहरू जहाँ गए पनि एकै ठाउँ होइन, जहाँ गए पनि भाँड्ने मान्छे, निर्माण गर्ने जान्दै नजानेका सबै ठाउँमा गएर भाँड्ने र भत्काउन जानेका मान्छेहरूको यो कुप्रचार हो। जो प्रचार बाहिर आएको छ यो अहिले हाम्रो यो जो काउन्सिल अहिले हामीले बनाएको छौँ त्यो काउन्सिलको विषयमा आएको पहलको लागि बनाएको काउन्सिलको विषयमा जुन भ्रम छरिएको छ त्यो सत्यता होइन। तर यो काम चाहिँ हरेक विरोधका बावजुद, अवरोधका बावजुद पनि एउटा गहिरो होमवर्क गरेर चाहिँ यसलाई हामीले कार्यान्वयन गर्ने प्रक्रियामा हामी छौँ।
यही सरकारले दिन्छ कि तपाईँहरूलाई कि तपाईँहरूले कसरी पहल गर्नुहुन्छ?
हामीले त अब हामी समुदायको लागि त जो सरकार पनि हामी सबै जसले के दिन्छ खाजा उही मेरो राजा भन्ने एउटा उखान छ। हाम्रो लागि, हाम्रो समुदायको लागि सबै सरकार समान नै हो, कोही आफ्नो र अर्को भन्ने कुरा होइन। तर हामीले के गर्यौँ भने, हामीले के गर्दैछौँ भने सबै दलका शीर्ष नेताहरूसँग हामीले भेट्दैछौँ। हामीले दोस्रो तहका नेताहरूसँग भेटेका छौँ, अब शीर्ष नेताहरूसँग भेट्न बाँकी छ होइन। हामी एक चरण प्रधानमन्त्री कार्यालयमा पनि हामीले भेटघाट गरेर तपाईँहरूलाई थाहा भयो कि भएन, हामीले त्यहाँ गयौँ, भेट्यौँ। हामीले प्रधानमन्त्री भइसकेपछि सम्मानपत्र पनि हामीले हस्तान्तरण गऱ्यौँ, केही ज्ञापन पत्र हामीले दिएका छौँ।
अब तपाईँहरूलाई बोलाएर हामी त्यो बारेमा के हो छलफल गर्दैछौँ भन्ने कुरा भएको छ। गृहमन्त्रीसँग पनि हामीले भेट्यौँ, अहिलेकै गृहमन्त्री, अहिलेकै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसँग पनि भेटेका छौँ। एउटा पूर्व प्रधानमन्त्रीसँग हामी अझै भेट्न बाँकी छ र त्यसपछि शीर्ष नेताहरूसँग बसेर छलफल गरेर र राज्यको संवैधानिक अङ्गको रूपमा हामीले के प्राप्त गर्न सक्छौँ। हामीले पहिले जोड गरेको राष्ट्रिय क्रिस्चियन आयोग नै हो, तर आयोग दिएन भने परिषद, परिषद दिएन भने विकास कोष के हुन्छ? जे भए पनि सरकारको संवैधानिक अङ्गको रूपमा हामीले चाहिँ मागेर र राज्यसँग समन्वय गरेर देशको सर्वाङ्गीण विकास निर्माणको काममा र मण्डली सेवाको सहजीकरणको काममा अगाडि बढ्न सकिन्छ भनेर हामी लागि परेका छौँ।
यो कति समय लाग्ला सर अब यो तपाईँहरूले पाउनुको लागि?
अब हामी काम गर्दै जाउँ, तर यो होमवर्क आज मात्रै भएको होइन। यस अगाडिका सङ्घ संस्थाहरू र हाम्रा अग्रजहरूले पनि प्रयास थाल्नु भएको, नथालेको होइन। एउटा जाने सुरु गर्ने, अर्को गएर भाँड्ने हिजो पनि भएकै हो। त्यही भएर हामीले अलिकति यसलाई हामीले यो 3-4 महिना भयो, यसलाई अलि हामीले अलिअलि भित्रभित्र छलफल गर्दै गएका छौँ। हामीले जतिसँग भेट्दै गयौँ, बाहिर फोटो हालेनौँ, तपाईँहरूलाई याद छ कि छैन, हामीले फोटो हालेनौँ। किन हालेनौँ भने हाम्रो समाजभित्र केही भडुवा मान्छेहरू पनि छन्, भाँड्ने मान्छेहरू, आफू पनि गर्न नदिने, अर्को पनि अरूलाई पनि गर्न नदिने, होइन, त्यो खालको मनस्थितिका मान्छेहरू पनि छन्। अहिले यसलाई सबै एक्सपोज नगर्ने, तर आन्तरिक रूपमा प्रार्थना गर्दै, भेटघाट गर्दै, हामी छलफल गर्दै जाउँ। तर हामीले चाहिँ हामी सकियो भने यही सरकारको पालामा, सकिएन भने अर्को सरकारको बेलामा पनि हामीले अब 6 महिना 1 वर्ष कति लाग्छ हामी त्यो प्रयास गर्दै जाउँ। त्यो चाहिँ अब त्यहाँ चाहिँ क्याबिनेटभित्र जाला, शीर्ष दलहरूको नेताभित्रको कुराहरू आउला, क्रिस्चियन समुदायको माग र मुद्दालाई कसरी कुन ढङ्गले व्यवस्थापन गर्ने त, होइन, के गर्दाखेरि राज्यलाई असर पर्छ र के गर्दाखेरि उनीहरूलाई पनि त्यो खालको समस्या वा समाधान के हुन्छ भनेर उनीहरूको भित्र पनि होमवर्क होला। क्याबिनेटले पास गर्यो भने पनि, पारित गर्यो भने पनि फेरि त्यो पार्लियामेन्टमा पनि जान्छ। त्यो हुँदै गएर त्यो अलिक प्रक्रिया प्रोसेस बाई जाने कुराहरू भए हुनाले त्यो टाइम लाग्न सक्छ। तर हामी रफ्तारमै छौँ। भेटघाटको कुरा, छलफलको कुरा हामी सबै नेताहरूसँग भेटिसकेपछि लास्ट निष्कर्ष के आउँछ त्यसपछि हाम्रा सङ्घ संस्थाहरूसँग पनि भेट्ने, हाम्रा 17-18 थरीका हाम्रा समुदायहरू पनि छन्, ती सबै समुदायहरूसँग भेटेर चाहिँ हामी यो प्रयास गर्दैछौँ। अब सरकार अन्तिम यसमा गइसकेको छ प्रोसेसमा, यसको लागि प्रार्थना गरिदिनुहोस् र भोलि हामी को को कहाँ कहाँ आयोगमा गएर के के गर्न सकिन्छ भन्ने बारेमा त्यसपछि हाम्रो समुदायसँग पनि हामी अन्तर्क्रिया गर्छौँ, मिडियासँग पनि हामी चाहिँ प्रेस त्यो चाहिँ ब्रिफिङ गर्छौँ, हामी त्यो प्रेस मिट पनि गर्छौँ र त्यसपछि यो सबै कुराहरू जानकारी गराउने। अहिले अरू सबै कुरा हामी हल्ला नगर्ने, हामी जे गर्दैछौँ प्रार्थनाको लागि अहिले यो अनुरोध मात्रै हो र कति भ्रम छरिएका छन् त्यो भ्रमको पछि नलाग्नु होला भन्ने कुरा मात्रै हो।
शीर्ष नेताहरूले तपाईँले नेताहरूले भेट्नुभयो भन्नुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो छ?
उहाँहरूको प्रतिक्रियाको कुरा के हो भने अब यो अलिकति तपाईँहरूको कुरा पनि जायज छ, यसको व्यवस्थापन पनि गर्नु कुरा उचित पनि छ। गरेन भने पछि समुदायभित्र पनि एउटा अप्ठ्यारो पर्छ र नेपालमै पनि राजनीतिक रूपले धार्मिक रूपमा पनि त्यसको दन्दा आउने समस्या भएको कारणले पनि त्यो पछि अप्ठ्यारो स्थिति नआउनुको लागि समयमै यसको व्यवस्थापन त गर्न आवश्यक छ। तर क्रिस्चियन समुदायलाई खालि त्यो दमनको नीतिबाट भन्दा पनि नेपाली नागरिक नै भएको कारणले उनीहरूलाई चाहिँ राज्यको एउटा अङ्गको रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा पहिला तपाईँहरूको धारणा हामी लिन्छौँ र त्यही धारणा अनुसार चाहिँ हामी शीर्ष दलहरूभित्र र अनि त्यो भित्र हामी भित्र छलफल गरेर त्यो बारेमा हामीलाई चाहिँ तपाईँहरूलाई उपयुक्त र राज्यलाई पनि दिन सकिने उपयुक्त एउटा विधि के बन्न सक्छ त्यो एउटा न एउटा हामी केही दिन सकिन्छ भन्ने कुरा आएको छ। हामीले अहिले शेरबहादुर देउवासँग भेटेका छैनौँ, त्यहाँ भेट्न हामी तर्खरमै छौँ। हामीले अहिले पूर्व प्रधानमन्त्री प्रचण्डसँग पनि भेट्यौँ, प्रारम्भिक रूपमा भेट्यौँ, अहिले टिम समूहबद्ध भेट्न बाँकी छ होइन। हाम्रो प्रधानमन्त्रीसँग त हामीले सामूहिक रूपमै भेटिसकेका छौँ, अब भित्र गएर एउटा टिम बनाएर गएर छलफल गर्न बाँकी छ। गृहमन्त्रीसँग त एउटा टिमै गएर हामीले डेलिगेसन गऱ्यौँ। बागमती प्रदेशको मुख्यमन्त्रीसँग पनि हामीले चाहिँ उहाँको निवास भैँसीपाटीमा गएर पनि हामीले बसेर छलफल गऱ्यौँ। सबै गरेको कारणले गर्दाखेरि त्यस सँगसँगै हामीले प्रार्थना पनि गरेका छौँ र औपचारिक रूपमा ल तपाईँहरूको पत्र अनुसार आउनुहोस्, बसौँ, छलफल गरौँ भन्न चाहिँ बाँकी छ।
अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
म सबै हाम्रो क्रिस्चियन समुदाय र सबै समुदायलाई के आग्रह गर्न चाहन्छु भने, हामी जो कामहरू एउटा पङ्क्ति एउटा समूहले गरेन भनेर त्यो हुँदैन भनेर हामी निराशामा बस्नु हुँदैन, हैन। मैले अघि पनि एउटा भने, साउलले गर्न नसकेको अवस्थामा परमेश्वरले दाउदलाई चलाउनु भयो। हामीले बाइबलीय कथाहरूमा हेर्ने हो भने पत्रुसलाई येशू ख्रीष्टले चाहिँ जब जसरी प्रयोग गर्नुभयो र उसले तपाईँ जहाँ हाम फाल्नुहुन्छ म त्यहाँ तयार छु भन्ने अवस्थामा चाहिँ जब येशू ख्रीष्टले चाहिँ तिमीले तीनचोटिसम्म मलाई इन्कार नगर्दासम्म भाले बाँच्ने छैन भन्दै गर्दा त्यो कुरा भयो। तर पछि येशू ख्रीष्ट पक्राउ हुँदा मैले येशूलाई चिन्दिनँ भन्ने अवस्थामा पुग्यो। पछि येशू ख्रीष्ट स्वर्गमा उचाली जाँदा त्यही चाहिँ पत्रुसलाई प्रभु येशूले के भन्नुभयो भने, के तिमी मेरो चेलाहरूलाई माया गर्छौ अथवा भेडाहरूको हेरचाह गर्छौ, होइन, के तिमी मलाई प्रेम गर्छौ? यो भन्दै जाँदा उनी जसरी दुखित भए, उनको लास्टचोटिको जाँच लिनुभयो। अब मैले धेरै कुरा भनिराख्नु पर्दैन, सबै कुरा तपाईँ जान्नुहुन्छ भन्ने अवस्थामा चाहिँ पुगेर अन्तत चाहिँ मण्डली निर्माणको निम्ति सबै कुराहरूमा फेरि पनि पत्रुसलाई नै के गर्नुभयो भने साथमा लिएर परमेश्वरले येशू ख्रीष्टले चाहिँ एउटा मण्डली निर्माणको सुसमाचारको सेवाको काममा, परमेश्वरको राज्य विस्तारको काममा त्यही इन्कार गर्ने पत्रुसलाई नै चलाउनु भयो। त्यसरी गर्दाखेरि एउटा असफल भयो भन्ने बित्तिकै, एउटा इस्करियोत असफल हुँदैमा 11वटा चेलाहरू असफल भएका थिएनन्। सुसमाचार सुनाउने जाने 70 चेला असफल, 70 मध्ये जसरी गएर 58 चेलाहरू जसरी असफल भए, तर 12 जना चेलाहरू सफल भए। 12 जना चेलाबाट परमेश्वरले आफ्नो राज्य विस्तारको कामहरू गर्नुभयो। हुनसक्छ हिजोका सङ्घ संस्थाका प्रमुखहरू भेट्न जानुभयो होला, त्यहाँ काम कुराहरू गर्नुभयो होला, छलफल गर्नुभयो होला। छँदै उमेर पनि अब अहिले बुढेसकाल लागिसक्यो, होइन, आफ्ना खाइपी आएका कार्यकाल पनि सकिन लाग्दै गर्दा अब सकिँदैन, जे छ त्यही गर, होइन, त्यतातिर नलाग भनेर निराशा बाँड्ने कुरा तिर भन्दा पनि उहाँहरूले प्रार्थना गरेर परमेश्वरले तपाईँलाई जसरी अगुवाई गर्नुभएको छ समुदायको निम्ति चल्नुहोस्, चलाउनुहोस्, परमेश्वरको महिमाको निम्ति गर्नुहोस् भनेर उहाँहरूले पनि निराशा बाँड्नुभन्दा उत्साह दिन आग्रह गर्दछौँ। कति भ्रम छर्नेहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, आफूले गर्न सकिन भन्दा पनि आफ्नो घरबार चलाउन नसकेको कारणले अर्काको घरबार पनि बन्दैन भनेर त्यस्तो ठोकुवा गर्नु भनेको त्यो जस्तो मूर्खता र बेइमानी केही पनि हुँदैन। पहिलो कुरो मेरो घरबार कसरी चलेको छ, मेरो घरबार बिग्रिँदैमा अर्काको घरबार पनि त्यसरी बिग्रिन्छ भन्ने होइन। मेरो घरबार मेरै कारणले बिग्रिएको हुनसक्छ, अर्काको घरबार जसरी बन्दैछ उनीहरूको भित्र भएको इमान्दारिता, लगनशीलता, त्यो एउटा आफूभित्र एक अर्काभित्र भएको प्रेम भावको कारणले त्यो घरबार मेरो भन्दा बलियो बन्न सक्छ। त्यो हो, त्यस्तै बलियो घरबार मेरो पनि बन्नपर्छ भन्ने हिम्मत राखेर जानुपर्छ। निराशा बाँडेर, अरूलाई खसालेर, अरूलाई गिराएर आफू भाइरल बन्ने नाममा जथाभावी अनर्गल प्रचार गर्न नगर्न पनि म आग्रह गर्न चाहन्छु। र क्रिस्चियन समुदायलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने, परमेश्वरले एकपछि समयमा एकपछि अर्को ढङ्गले आफ्ना मानिसहरूलाई जसरी अगुवाई गर्नुहुन्छ, चलाउनुहुन्छ, त्यसरी त्यही कुरामा विश्वास गर्नु। परमेश्वरले पछिल्लो पुस्तालाई जसरी प्रयोग गरेर चलाइराख्नु भएको छ, हामी माध्यम मात्रै हो, काम परमेश्वरले गर्नुहुन्छ। तपाईँले प्रार्थना गरिदिनुहोस्, निराशा नहुनुहोस् र यसमा चाहिँ परमेश्वरमा विश्वास र प्रार्थना गरेर गयौँ भने कुनै कुरा असम्भव छैन भन्ने कुरा बुझिदिन सबै समुदायलाई आग्रह गर्न चाहन्छु। र यो पछिल्लो समय तथाकथित जो भ्रमहरू छरिएका छन्, भ्रमका पछि नलाग्न म सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर।
जय मसीह।